नेपाल टेलिभिजनका लागि मिडिया हबको प्रस्तुति।
We are here for yours. Prabhu Bank, a reason for your success.
एकैछिन फुर्सद छैन पर्छ चटारो, अभागी यो पुरपुरोमा सधैँ छ टाढो। ए एकैछिन फुर्सद छैन पर्छ चटारो, अभागी यो पुरपुरोमा सधैँ छ टाढो। खानु न पिउनु हजुर लाखर लाखर हिँड्यो, न त ठाउँमा पुग्न सक्यो न त मान्छे चिन्यो। काम बल्ला भन्दा भन्दै मरिसक्यो आशै, जे गरे नि सुख छैन ए मेरी बासै, ए मेरी बासै, मेरी बासै, मेरी बासै, मेरी बासै।
दारीबा, ए दारीबा,
क्या
कताको साइद हो बिहान बिहानै?
ठुक्क तेरा बुद्धि। तेरो न्वारनको दिनदेखि नै तेरो बाउलाई मैले भनेको थिएँ, ए बाबु छोरालाई राम्रो संस्कार सिकाए भनेर। तर के गर्नु, बाँदरको हातमा नरिवल जस्तो।
मैले त केही कुरा बुझिनँ त दारीबा।
कहिले बुझ्छस् हँ? कहिले बुझ्छस्? सिङ पलाएपछि बुझ्छस् कि जुरो पलाएपछि बुझ्छस्? पाजी नालायकको सन्तान,
होइन, मैले के गल्ती गरेँ दारीबा?
लाज शरम पचेको, बुद्धिको भाँडोमा बिर्को लाएको गोरु, साइद गरेर हिँडेको मान्छेलाई कहाँ जान लागेको भनेर सोध्छन् हँ?
अनि के भन्छन् त, सिकाइदिन्न।
यी सिकाउँछु तँलाई, मेरो फुर्सद छ तँलाई सिकाउन? तेरो बाउसँग गएर सिक्न, आमासँग गएर सिक, नत्र मामासँग गएर सिक, तर बोल्न चाहिँ राम्ररी सिक।
होइन, यी बुढा त्यत्तिकै रनक्क परेर हिँडेछन् त। आज सपना खराब देखेछन् कि के हो, त्यसै रिसाएर हिँडेछन्।
एउटा दाइ अमेरिका, अर्को दाइ अस्ट्रेलिया, अनि अर्को दाइ युके हो कि लन्डन भएको दाइको बहिनीको हालत यस्तो छ। सधैँभरि डोको नाम्लो, घाँस दाउरा, पानी पँधेरो गर्दै ठिक्क छ। अब यसरी भएन, अब जसरी भए पनि एउटा नोकर त राख्नै पर्यो। तर नोकर राख्नको लागि बाले देलान् कि नदेलान् त? दारीबा, ए दारीबा, कता जान लाग्नुभयो दारीबा?
अमेरिका, अमेरिकाको राष्ट्रपति डोनाल्ड टुङ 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 टुङले दारीबा तपाईँ र म यो पृथ्वी, यो पुरा ब्रह्माण्ड घुम्नुपर्छ, आउनुहोस् भनेर निम्ता दिनुभयो, त्यही भएर जानुला। अनि मैसाबको सवारी चाहिँ कता हो कुन्नी?
इ रित्तो गाई देख्नु भएन, पानी लिन जान्ला।
ठक्क मेरो जिन्दगी यसरी रित्तो गाउरो देखाएर कुसाइत पारेपछि अब चाहिँ मेरो भिसा लाग्ने गाह्रो छ।
काजीकी छोरी भनेर तँलाई मैले जुन सम्मान गर्थेँ नि त्यो बेकार रहेछ। त काजीकी छोरी होइन, पाजीकी छोरी हुनु पनि लायक रहन्छेस्। यसरी रित्तो गाउरी देखाउने हो साइतको बेला?
धेरै नसन्किनुहोस् है दारीबा, आफै रिसाएर ठुल्ठुलो स्वरमा कुरा गर्नुहुन्छ, अझ मलाई उल्टै दोष लाउनुहुन्छ। तपाईँलाई राम्रोसँग सोद्धा don't I टुङ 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 भने होइन, बुढो मान्छे भएर धेरै त सन्किनु हुँदैन नि।
बोल्ने सोमत चाहियो क्या सर्से नानी, बोल्ने सोमत चाहियो। साइत गरेर हिँडेको मान्छेलाई रित्तो गाग्रो देखाएर कता हिँड्नु भयो भनेर सोध्ने होइन नि।
अनि के भन्नु त, सिकाइदिनु त मलाई।
यस्तो बेला कसरी बोल्ने भनेर तेरो बाउसँग सिक्न, तेरो आमासित सिक, नत्र मामासित सिक, तर बोल्न चाहिँ राम्ररी सिक।
होइन, आजै दारीबालाई के भएछ? यस्तो रिसाको झोकमा म चाहिँ किन बोलेछु के दारीबासँग? तेरी मेरो थुतुनु पनि।
दारी बुढाले दिमाग खराब पारे नि मेरो। कति न आफू चाहिँ विद्वान हुँ जस्तो गरेर मलाई बोल्न सिकाएका। साँच्चै बुढा हिँडेका चाहिँ कता हुन् कुन्नी।
सन्चै छेउ सर्से नानी?
सन्चै छु। अनि तपाईँ चाहिँ कताबाट आइपुग्नु भयो यता फेरि?
होइन, कस्तो कताबाट आएकी भनेर भने के हौ, आफ्नो घर आएकी नि म।
लौ, छोडिसकेको पोइको घरलाई पनि के आफ्नो घर भन्नु हौ?
कसले भन्यो छोडिसकेको घर भनेर?
ला, मैले गाउँमा त अर्कै हल्ला पो सुनेको थिएँ त। तपाईँ त सापट्टि काकासँग छोडपत्र गरेर अर्कैसँग बिहे गरेर विदेश जानुभयो अरे भन्ने सुनेको थिएँ।
काम नपाएका कुरेउटीहरू, अर्काका कुरा मात्र काटेर दिन कटाउने गाउँलेहरूका कुरा यस्तै हुन्छन् क्या। लोग्ने स्वास्नीमा सानोतिनो झगडा हुने बित्तिकै छोटपत्र भयो भनेर हल्ला फिच्दिने। 2-4 वर्ष काम विशेषले बाहिर गएर बस्दा पहिला हिँडे भन्ने यी गाउँलेहरूलाई राम्रोसँग सम्झाउनु सकेँ मैले। अनि यस्तै मौका छोपेर घरमा अर्की स्वास्नी ल्याउने लोग्नेलाई पनि राम्रैसँग सम्झाउनु छ मैले।
ए त्यसो पो हो कुरा। सम्झाउनु है भुपू काकी, राम्रैसँग सम्झाउनु। यहाँका कोही कोही गाउँलेहरूलाई चाहिँ धेरै राम्रोसँग सम्झाउनु पर्ने भएको छ क्या। अब म त छक्क पो परेँ त है। तेरिका, किन आउँदैन कि यो ढोको?
सहयोग गर्न खोजेको खेरै गयो नि। मेरा त हातै कस्ता छन् कस्ता के। यसो कसैलाई सहयोग गर्न खोज्यो कि केही न केही भइहाल्छ। तर यसमा त मेरो गल्ती होइन नि है सरसे, यो डोकाको हो के।
धेरै नकराउ है, कसले डोको उचाल्नु भनेको थियो मेरो?
हस्, अब कराउँदिनँ। यो डोकाको कारणले गर्दा तिमीलाई पनि पानीले भिज्नु पर्यो, मलाई पनि गाली खानु पर्यो। यस्ता जाबा पुन्टे गाग्री त कम्मरमै बोकेर लानु नि। यो डोको सोको के काम? हो, यस्ताले बोक्ने यो डोको, देख्यौ? ल म गएँ।
डोको त अलिक पुरानै रहेछ, यतिको भए चल्छ मलाई।
ऋण लागे पनि दिन नलागोस् भन्ने उखान त सुनेको थिएँ। होइन के भनेका होलान् क्या बुढापाकाहरूले पनि, मैले त केही कुरा बुझिनँ। अब रात सकिने बित्तिकै दिन त लागिहाल्छ, अनि कसरी दिन नलागोस् भन्ने उखान बनाएका हुन् कुन्नी? अह, यहाँ कुरा गम्भीर छ।
हैरान पारे बुढा बाउ करार, कति बसौँ माइतीमै डरार। उफ, यही भने जस्तो हुने भयो मलाई। घाँस त काटिसकेँ आलुबारीको, अब आलु कस्ता फले, आलु सानसाना फलेछन्, गतिला भएनछन् भने बाले मैलाई दोष दिनुहुन्छ, मलजल राम्रोसँग गरिनस् त मुसीले केही काम राम्रो गर्दिनस् हे मुसी गरेर हप्काउँदै ठिक हुन्छ बालाई। मेरो जिन्दगी पनि।
ये उल्का र अचम्म होइन, हामी मान्छेको जीवनमा यो रिस, राग, द्वेष, घमण्ड सकिएर आनन्दको जिन्दगी कहिले आउला प्रभु? मैले 60 वसन्त पार गर्दासम्म नआएको आनन्द कहिले आउला त प्रभु, कहिले?
अब होइन के देख्नु परेको यो आँखाले? ए दारीबा, दारीबा, होइन क्यार खोला छेउमा आएर सुतेका छौ क्या तिमी? ए दारीबा, अब बोल्दैन नि त बा। ए दारीबा, अच्छा, ए दारीबा, के भयो? ए बा, बा उठ, ए दारीबा, ए बुढा, ए दारीबा,
ए दारीबा उठ न, उठ बा उठ। ए दारीबा, आँखा पनि खोल्दैनन् बुढाले। ए दारीबा, ए दारीबा।
सुन्न चम्सुरी, जाडो त निकै बढाएछ भने होइन, मलाई मात्रै त्यस्तो लाग्यो हो कि जाडै भएको हो?
ए के बच्चा जस्तो कुरा गरे भने जाडो बढेकै त हो नि, त्यही भएर त सिरकको खोल किनेर आएको, आफैले बोकेर हिँडेछन्।
यो सिरकको खोले मात्रै भएन चम्सुरी, एउटा सिरक पनि थप्न पाए हुन्थ्यो। यस्तै ताल हो भने त यो जाडा कठाङ्गरै मरिन्छ चम्सुरी।
मरिन्छ होइन नि मुला साग दाइ, मरिसक्यो।
होइन के भन्छ यो मुला साग? को मऱ्यो भने तैँले?
तिम्रा सम्धि दारीबा सुइकिएछन् का?
जे पाइँदैन होला सापट्टि, हिजोसम्म हाम्रो त्यस्तो टगरा सम्धिलाई
बितेछन् भनेर त अल्छिन लाउने।
त्यही त भने।
होइन कस्तो विश्वास नगरेको हो क्या? ऊ त्यहीँ परको नालीमा बुढा ढलेर मरिराखेका छन्, मेरा यिनै दुईटा आँखाले देख्या हो। त्यही भएर मैले सबै गाउँलेहरूलाई खबर गर्दै हिँडेको का।
राम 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 राम, हाम्रो सम्धिलाई के भएछ? जाउँ न जाउँ, हेर्न जाउँ।
जाउँ जाउँ, खै उता जा मुला साग। ए चम्सुरी, कतै त्यो मुला साग सापट्टिले हामीलाई दुःख दिनलाई त्यसो भने त होइन नि?
होइन होइन, यस्तो कुरामा पनि झुक्क्याउने ख्याल ठट्टा गर्ने हुन्छ र?
हेर चम्सुरी, त्यो सापट्टिले हामीलाई दुःख दिनलाई त्यसरी झुट बोलेर रहेछ भने नि त्यसको म बङ्गारा सङ्गारा सबै झारिदिन्छु, अनि थाहा पाउँछ त्यो डाकाले।
ल ल, जे जे झारे नि झारौला, पहिले त्यहाँ त पुगौँ।
एक घन्टा भइसक्यो होइन, यो घर त कोही पनि आउँदैनन् त।
ए केटा छिटो हिँड्न, छिटो हिँड के हिँड्दैछु त, कति हतार हो?
होइन के आइलाग्यो, बाँस पनि ल्याइसकेछन् बुढा।
ए केटा हो, बाँस बोकेर तिमीहरू कता?
यता दौडेको नि देख्नु भएन?
होइन के को लागि बाँस बोकेको पो भनेको?
हरे बाँस के को लागि बोकेर दौडिन्छ त्यति पनि थाहा छैन तपाईँलाई?
होइन मुला सागहरू के जिस्किरहन्छौ तिमीहरू? उहाँ दारी सम्धि नालीमा लडिरहेछन् रे, थाहा छ कि छैन तिमीहरूलाई?
ओहो हामीलाई थाहा छैन त।
तिमीहरू त्यो अस्ति ढल खन्ने ठाउँतिर जाँदै गर, दारी सम्धि त्यहाँ ढलमा लडेका छन् रे, के भयो हो बुझ्दै गर।
हो र के भएछ बुढाले? जाउँ।
म हस्पिटलतिर लागेँ है।
ल बाबु।
सापट्टि काका, यो के भयो?
के भन्नु भन्नु, दारीबा बितेका।
लौ न, के भयो दारी सम्झीलाई?
मुलासा काका, यो के भयो दारीबालाई यस्तो? बिचरा दारीबा बिहान मात्र मसँग झगडा गरेर हिँड्नु भएको थियो। कति ठुलो दशा रहेछ नि दारीबालाई। यो गाउँमा कसैको आगमन हुनै हुँदैन। कुनै नयाँ मान्छेको आगमन भयो कि एक न एकजना परलोक गइहाल्छन्। दारीबा परलोक जानुभयो सापट्टि काका।
साह्रै बिजोगले मऱ्यो नि दारीबा। अब छोरा बुहारी कता छन् कुन्नी, अब के गर्ने हो मुला साग दाइ?
अब यी सम्धीका छोरा बुहारी त कहाँ छन् कहाँ, घरबाट निस्केर गएदेखि एकचोटि फर्केर आएका होइनन्। खबर गरौँ भने पनि कुनै अत्तो पत्तो नै छैन, कहाँ खबर गर्नु? अब छिमेकी भन्ने नि आफन्त भन्ने नि हामी नै हौँ यिनका। काजीबा पनि कहाँ घुम्न गएका छन् क्यारे? काजीबाले पनि अन्त्यमा मेरो सम्धीको मुखै देख्न पाएनन्। के गर्ने होला? ए आइपुगिस् त, सुन त, मेरो घरको त्यो बुइकलको पूजा कोठामा शङ्ख छ, ल झिकेर लिएर।
ल ल काका ल।
केटा हो, तिमीहरू पनि अब यिनको सद्गतको तयारी गरेर जाऊ।
होइन, को बितेछ फेरि? कतै नै, यो हुन सक्दैन, यो हुन सक्दैन।
ल भाइहरू, लासलाई उठाऊ, अब सद्गत गर्न लैजाउँ। राम नाम राम नाम
सत्य हो,
सत्य हो, सत्य हो, सत्य हो।
राम नाम
सत्य हो,
सत्य हो, सत्य हो, सत्य हो, सत्य हो, सत्य हो।
को बित्नु भएको? डाक्टर साहब, हाम्रो सम्धिज्यू बित्नु भयो।
के भएको थियो र उहाँलाई?
खोइ के हुनु, बिहानसम्म थमथम हिँडिरहेको थियो, अघि दिउँसो त खोलामा खसेर बित्नु भएछ। सद्गति गर्न लिएर जान लाग्यो।
बिछाउनुहोस् यो लासलाई, बिछाउनुहोस् यहाँ।
लास हस् हस् बिछाउँछु।
अनि के भएको थियो र उहाँलाई?
केही भएको थिएन नि डाक्टर साहब, उहाँलाई बिहानसम्म मजाले हिँडिरहनु भएको थियो, एक्कासी खोलामा खसेर बित्नु भएछ भने हेर्नु न।
अनि केही चेक जाँच गर्नु भएन?
अब बितिसक्यो मान्छेलाई के चेक जाँच गर्नु भनेर हामी त घाटतिर लिएर हिँडेको पो।
चुप लाग्नुहोस् तपाईँहरू। बेहोस हुने बित्तिकै मान्छे मरिहाल्छ भन्ने छैन नि। चेक जाँच नगरिकन मान्छे मरेकै हो भन्ने कुरो तपाईँहरूलाई कसरी थाहा भयो? कतै तपाईँहरू आफैले मारेर घाटा लान लाग्नु भएको त होइन नि? अनि मुलाको साग बुढीलाई त रुगा मात्रै लाग्दाखेरि पनि मेरो क्लिनिकमा ल्याउँथ्यौ त। अनि सम्धिलाई चाहिँ मरेको हो कि होइन थाहै नपाइकन त्यसै घाटा शङ्ख बजाउँदै लिएर हिँड्ने? म चेक गर्छु अब बालाई। पहिला हस्पिटल लानुहोस्। हस्पिटलमा मृत घोषणा गरेपछि पोस्टमार्टम हुन्छ। पोस्टमार्टम भएपछि मात्र सद्गतको प्रक्रिया अगाडि बढ्छ। त्यति पनि तपाईँहरूलाई थाहा छैन? यो कपडा खोल्नुहोस्। जिउँदो मान्छेलाई मरेको भनेर घोषणा गर्ने को?
डाक्टर साहब, सम्धिज्यू बित्नुभयो भनेर यो सापटे डाकाले भनेको हो डाक्टर साहब। ए सापटे डाका, त जिउँदो मान्छेलाई मर्यो भनेर गाउँभरि मान्छे बटुल्दै हिँड्ने होइनस्, मारिदिन्छु तँलाई म।
अहिले डिस्कस नगर्नुहोस्, यो डिस्कस गर्ने समय होइन। उहाँलाई बोकेर एकजना मात्रै मैले काम गर्ने हस्पिटलमा हिँड्नुहोस्, अरू सबजना घर जानुहोस्। कि म एम्बुलेन्स बोलाम?
एम्बुलेन्स बोलाउनु पर्दैन डाक्टर साहब, त्यो सम्धिको लागि यो सम्धि एम्बुलेन्स बन्छ। ए केटा हो, सम्धिज्यूलाई मेरो ढाडमा राख्दे त, म बोकेर उहाँ चाहिँ क्लिनिकमा लैजान्छु। ल ल्याऊ।
ओ सापटे, तँ एक नम्बरको फटा होस्। तैँले गर्दा सारा गाउँले दुःख पाएको मात्र होइन, मेरो सम्धिलाई झन्डै जिउँदै जलाएको। तँलाई त तँलाई।
अर्काको लोग्नेमाथि हात उठाउने तपाईँलाई कुनै पनि अधिकार छैन। आचु चु चु चु। गल्ती सापटेको मात्रै होइन, गल्ती तपाईँहरूको पनि हो। र गल्ती तपाईँहरूको मात्र पनि होइन, गल्ती सारा गाउँलेहरूको पनि छ। यदि गल्ती सापटेको रहेछ भने सजाय कानुनले दिन्छ, तपाईँहरूले होइन, बुझ्नुभयो? हिँड सापटु, घर जाउँ।
जे गरे नि सुख छैन ए मेरी बासै, ए मेरी बासै, मेरी बासै, मेरी बासै, मेरी बासै। मेरी बासै।
We are here for yours. Prabhu Bank, a reason for your success.